बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 14 स्थित भवानियापुरमा सिटी हल निर्माण कार्यले गति लिन नसक्दा निर्माणको काम अलपत्र परेको छ। सहरी विकास मन्त्रालय अन्तर्गत निर्माण भइरहेको 4 तले सिटी हल निर्माण कार्य 5 वर्ष बितिसक्दा समेत सम्पन्न हुन सकेको छैन। 2075 साल माघ महिनामा ठेक्का सम्झौता गरी 2078 साल साउन महिनामा निर्माण सम्पन्न गर्ने गरी लामा कन्स्ट्रक्सनले निर्माण कार्य सुरु गरेको थियो। तर निर्माण कम्पनीको लापरवाहीले सिटी हल निर्माणको काम अलपत्र परेको छ। भ्याट बाहेक कुल 29,79,67,810 रुपैयाँमा लामा कन्स्ट्रक्सनले निर्माणको जिम्मेवारी लिएको थियो। कम्पनीले 24 करोड 68 लाख रुपैयाँ भुक्तानी समेत लिइसकेको छ, तर सिटी हल निर्माणले पूर्णता पाउन सकेको छैन। यता संघीय आयोजना कार्यान्वयन इकाइले सहरी विकास तथा भवन निर्माण विभागबाट रकम निकासा नभएका कारण हल निर्माणमा ढिलाइ भएको जनाएको छ।
नेपालगञ्ज सिटी हलको चाहिँ निर्माण कार्य लामा कन्स्ट्रक्सनद्वारा ठेक्का भएको थियो र 2075 साल 10 महिना 25 गते सम्झौता भएको उक्त ठेक्का 2078 4 महिना 25 गतेसम्म सुरुवातको चाहिँ सम्झौता थियो र चार पटक गरी 2081 4 25सम्म चाहिँ म्याद थपिएको छ र भेरिएसन सहितको चाहिँ भ्याट बाहेकको चाहिँ सम्झौता रकम भनेको चाहिँ 29,79,67,810 रुपियाँ थियो। हालसम्म भुक्तानी 24,68,44,318 रुपियाँको चाहिँ भुक्तानी हालसम्म भएको चाहिँ पाइएको छ। र नेपालगञ्ज सिटी हलको चाहिँ हालसम्म चाहिँ चार पटक चाहिँ म्याद थप भइसकेको छ र निर्माण चाहिँ सुरु भएपछि कोरोनाको कारणले चाहिँ ढिलो भएको थियो सुरुवातमा। त्यसपछि भेरिएसन गर्दाखेरि नयाँ आइटमहरू जस्तो कि एमसिएम यस्तै एकोस्टिक प्यानलहरू थप गर्ने पर्ने भएको कारणले पनि काममा ढिलाइ, थप काम गर्नको लागि चाहिँ ढिलो भएको र त्यही आइटमहरू चाहिँ विदेशबाट चाहिँ आयात गरेर काम गर्न पर्ने भएको कारणले टाइम लागेको हो। र हाल चाहिँ र सहरी विकास तथा भवन निर्माण विभागबाट रकमको चाहिँ बजेटको चाहिँ ढिलाइ भएको कारणले, निकासा चाहिँ ढिलो भएको कारणले काममा चाहिँ त्यसमा पनि असर गरेको देखिएछ।
निकासा हुँदा म्याद कहिलेसम्म थपिएको छ चौथो?
म्याद चाहिँ साउनको चाहिँ मसान्तसम्म चाहिँ थपिएको।
निर्माणका लागि 4 पटकसम्म म्याद थप हुँदा समेत निर्माण कार्य सम्पन्न हुन नसकेपछि चौतर्फी आलोचना भइरहेको छ। सभा हलको हालसम्म 81% भौतिक प्रगति भएको छ। उता निर्माण कम्पनीले कोरोना महामारीका कारण केही समय काम रोकिएकाले निर्माणमा ढिलाइ भएको दावी गरेको छ।
सुरुमा चाहिँ अब कोभिडले गर्दा नै हाम्रो चाहिँ लगभग 2 वर्ष जति चाहिँ ढिलो भयो हैन। त्यस पछाडि अब हाम्रो यसमा चाहिँ धेरै कुराहरू छुटेको कारणले गर्दाखेरि रिडिजाइन गर्नुपर्ने भयो र रिडिजाइन पनि अलिकति टाइम लाग्यो। रिडिजाइन गरेर क्लाइन्टले चाहिँ एप्रुभल दिनलाई अलिकति टाइम लाग्यो, त्यस कारणले गर्दाखेरि अलिकति ढिलै भयो।
यता नेपालगञ्ज उपमहानगरपालिकाले सिटी हल निर्माणको सम्पूर्ण कामको जिम्मेवारी संघीय आयोजना कार्यान्वयन इकाइ कार्यालयले लिएकाले ढिलाइको बारेमा अनभिज्ञ भएको जनाएको छ। महानगरका मेयर प्रशान्त विष्टले निर्माण कार्य सम्पन्न गरी नेपालगञ्ज उपमहानगरपालिकालाई हस्तान्तरण गरेपछि मात्र आफ्नो जिम्मेवारी र भूमिका रहने जनाएका छन्।
यो सहरी विकास मन्त्रालय सङ्घीय आयोजना कार्यान्वयन निकायलाई चाहिँ यहाँले प्रष्ट रूपमा बुझ्न सक्नुहुन्छ। हामीले चाहिँ पटक पटक यसमा हाम्रो मोनिटरिङको पनि पार्ट छैन। यो सबै उहाँले अझैसम्म हामीलाई ह्यान्डओभर जिम्मा लगाइसकेपछि मात्रै हाम्रो चाहिँ त्यसपछि हाम्रो भूमिका भनेको त्यो ह्यान्डओभर भइसकेपछिको मात्रै भूमिका हो।
यहाँहरूसँग सङ्घीय आयोजना कार्यालयले चाहिँ समन्वय गरिराखेको छ कि छैन?
होइन, यो बनाउने निर्माणमा हुँदैन। उहाँहरूले बनाइसकेपछि सुरुको बेला डिजाइन बनाउने कुरा, जग्गा प्राप्तिको कुरामा चाहिँ समन्वय रह्यो। त्यस पछाडि निर्माण कार्यमा चाहिँ हाम्रो समन्वय छैन। उहाँहरूले यो बनाइसकेपछि ह्यान्डओभर गर्ने कुरामा हाम्रो समन्वय।
अत्याधुनिक थिएटर सहितको सिटी हलमा बाल्कोनी सहित 795 सिट क्षमताका साथै 3वटा कन्फरेन्स हल रहेका छन्। पटक पटक म्याद थप गर्दा समेत निर्माण कम्पनीको चरम लापरवाहीले सिटी हल निर्माणको काम अलपत्र भएपछि निर्माण कम्पनीमाथि स्थानीयले प्रश्न उठाउन थालेका छन्।